हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको पर्खाई। जिन्दगीमा सबै पुगिसरी भए केको सपना देख्नु, अपुग र अधुरोपनले नै जिउँदो हुनुको मजा दिन्छ। गाउँलाई रित्तो सपनाहरूले पनि छुन्छ। गाउँको माटोसित बालापन जिउँदो रहन्छ अनि गाउँ बालापन जस्तै निश्चल लागिरहन्छ। गाउँमा सबै कुरा सजिलो हुन्छ, कतै हराएको विश्वास घरको आँगनमा भेटिन्छ। वर्षौं सपना हारेको तिर्खा गाउँको माटो देखेपछि मेटिन्छ। त्यसैले गाउँले भनिरहन्छ धेरै छन् चाहनेहरू प्रियहरू, तर तिमीहरू गाउँको गोरेटो भएर गयौ, सबैभन्दा धेरै माया लागिरहन्छ। त्यसैले बालापनका सम्झना र यादहरूको एल्बम अझै पल्टाइरहन्छु। तिमीले गाउँ छोडेर गएपछि धेरै राम्रो फोटो खिचेको देखिरहन्छु, तर फोटो खिच्नु सजिलो हुन्छ, जिन्दगीमा इमेज बनाउन साह्रै गाह्रो। गाउँबाट गएका तिमी पक्कै राम्रो इमेज हुनेछौ। त्यसैले हो गाउँले राखेको निस्वार्थ विश्वास। त्यही हो गाउँले राखेको निस्वार्थ विश्वास। जिन्दगी धेरै सुन्दर छ, कहिले बाँचेर त हेर्नु। गाउँ सुन्दर छ, कहिले आएर त हेर्नु। गाउँलाई चाहिँदैन जाबो नाम, त्यसै नि नाम गल्ली गल्लीमा छ बदनाम। गाउँ पर्खिरहन्छ कुनै दिन गाउँको मायाले तानेर ल्याउँछ सफलता चुम्न निस्केका पाइतालाहरूलाई भनेर। गाउँलाई थाहा छ पर्खाई सबैभन्दा लामो हुन्छ, गरिबको मिनपचास सबैभन्दा चिसो हुन्छ, सुकेको खोलाको बगर सबैभन्दा निर्जन हुन्छ अनि सबैभन्दा गाह्रो हुन्छ सरल भएर बाँच्नु। त्यसैले अब जब भेट्न आउँछौ अलिक फुर्सद भएर आउनु, केही ल्याउनु पर्दैन कोसेली त गाउँलाई, गाउँको लागि भनेर केही समय लिएर आउनु, केही स्वाभिमान लिएर आउनु, केही अधुरा रहेका सपनाहरू लिएर आउनु, त्यसैलाई पुरा गर्ने सम्भावना लिएर आउनु। जब गाउँ आउँछौ फुर्सद लिएर आउनु। पौरखहरूको पूजा गरेर बाँच्ने गाउँ पर्खिन सक्छ चिसो दिनहरूको शिशिर पछिको फुलबुट्टे बसन्तलाई। गाउँलाई थाहा छ पसिनाको पूजा गरे गरिबी भाग्छ, जस्तै दुःखमा मुस्कुराउने मुहारमा भाग्य जाग्छ। त्यसैले गाउँ पर्खिरहन्छ दसैँमा घर फर्किनेहरूको खुसीमा बाँच्ने रहर बोकेर। क्रिसमसमा गाउँ आउने मान्छेहरूको आँखामा प्रेम हेर्न धेरै ठुलो सफलता र सुखहरू बटुल्न हिँडेका दुखीहरूको आँखामा सन्तोक हेर्न चाहन्छ। तर गाउँलाई यति थाहा छ, सुख बटुल्न सके पनि खुसी बटुल्न नसकेको पीडा, सुविधा समेटे पनि आफ्नोपन नभेटेको कष्ट। गाउँलाई विश्वास छ तिमी आउँछौ बर्खा सकिएर दसैँको घाम लाग्न थालेको निलो आकाशमुनि खुल्ला छातीमा तिमीलाई अँगाल्न तयार रहेको गोरेटो टेक्दै फेरि सानोमा स्कुल जाँदाको यादहरू केलाउँदै काँक्रा अम्बक र सुन्तला चोर्ने निश्चल बालापनका कालो सेतो यादका फोटो एल्बम पल्टाउँदै। गाउँले पर्खिँदा पर्खिँदै धेरै कुरा गम खान्छ, सुन्दर फुल छिट्टै टिपिन्छ, भावुक मान्छेहरूलाई अवसाद हुन्छ, जरुरी खबर ढिलो पुग्छ, आउनै पर्ने याद भरै आउँछ। मनले नजिक ठानेका मान्छेहरू नै सबैभन्दा टाढा हुन्छन्, तरै पनि कुनै दिन त फर्किएला गाउँ भनेर छोडी जानेहरूको माया र याद गाउँको मुटुमा अझै धेरै गाढा हुन्छ। Bureau report, Gangtok.